गुरुदृष्टिमा यहाँलाई फेरि पनि स्वागत छ। हामी सरस्वती पूजाको दिनमा सधैँ जस्तै नित्य स्नान गर्ने, सधैँ नुहाउने अनि सँगसँगै बिहानै सबेरै अथवा ब्रह्म मुहुर्तमा, विशेष गरेर ब्रह्म मुहुर्तमा भनेको सूर्य उदय हुनुभन्दा 2 घण्टा अगाडिदेखि सूर्य उदयसम्मको समयावधिलाई ब्रह्म मुहुर्त भनिन्छ भने त्यही समयसँग सन्दर्भ जोडेर हेर्ने हो भने ठिक सूर्योदय हुनुभन्दा ठिक 48 मिनट अगाडि झन बढी राम्रो हुन्छ। त्यो समयमा चाहिँ जस्तो तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुभयो, 2 घन्टा जति उठ्नुभयो अनि अगाडि नै नुहाई धुवाई गर्नुभयो अनि मातालाई सम्झिनुभयो अनि माताको मन्त्रहरू केही पढ्न सक्नुभयो भने धेरै नै राम्रो हुन्छ। त्यो सँगसँगै अर्को विधि के अपनाउनु भने सरस्वती पूजाको दिनमा बिहान सबेरै उठेर नुहाई धुवाई गरेर कसैसँग नबोलिकन थपक्क बसेर बस्ने र मूलाधार चक्र, विशेष गरेर यो जहाँ हामी बस्छौँ भुइँमा, त्यहाँ बसेको ठाउँमा चाकमा मलद्वारमा स्मरण गर्ने र रीढको हड्डीलाई एकदम त सिधा बनाउने र त्यहाँ स्मरण गर्दै गर्दै पछाडिबाट रीढको हड्डी स्मरण गर्दै लगेर आज्ञा चक्र जहाँ हामी टीका लगाउँछौँ त्यहाँनिर स्मरण गर्ने र हे माता, हे सरस्वती माता, मलाई सृजनशीलता कायम रहोस् भनेर सम्झनु भयो भने तपाईँले पढेका, तपाईँले जानेका कुराहरूमा त्यसमा सृजनशीलता थपिन्छ। हो, प्राविधिक ज्ञान सिक्नका लागि स्मरण गरेर हुँदैन, पढ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। धेरै ऋषिमुनिहरूले अथवा विद्वान विदुषीहरूले पत्ता लगाउनु भएको चिजहरूलाई हामीले पढ्नुपर्ने हुन्छ। त्यसबाट हामीले अरू उत्पादन के गर्न सक्छौँ भन्नका लागि मनन गर्ने, कल्पना गर्ने, अरू केही नसोच्ने, मात्रै मलाई सृजनशीलता दिनुहोला भनेर केही बेर, केही मिनेट, 5 मिनट, 10 मिनट मौन व्रत यदि सरस्वती माताको पूजाको दिनमा बिहानै सबेरै गर्न सक्नुभयो भने तपाईँलाई सृजनशीलता माताको आशीर्वाद रहनेछ। यो उज्यालो हुनुभन्दा ठिक अगाडि नै गरिसक्नुपर्ने हुन्छ। हो, उज्यालो भइसकेपछि तपाईँले पूजा गर्ने, पाठ गर्ने, मन्त्र जप्ने, साथीभाइ भेटघाट गर्ने, ती सबै कुरा रहन्छन्। तर यो विधि अपनाउनु भयो भने तपाईँलाई सृजनशीलताको मात्रा 30 दिनभित्रमा तपाईँको दिमाग अलिकति तेज भएको, अलिकति चङ्गा भएको, केही कुरा सोच्न सक्ने, यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने दिमागमा आएको महसुस हुनेछ। यो विधि अपनाउनुहोला। हामी यस्ता यस्ता कुराहरू राख्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ सुन्नुहुन्छ, हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, राम्रा लाग्दैछन् भने साथीभाइलाई पनि सुनाइदिनु होला। हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यो नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। गुगलमा सिधा सर्च गर्नुभयो भने पनि सिधै आउँछ, नम्बरबाटै युट्युबमा सर्च गर्नुभयो भने पनि आउँछ। हाम्रा अन्य धेरै जानकारीहरू तपाईँले त्यहीँ हेर्न सक्नुहुन्छ। साथीभाइलाई कुराहरू मन पर्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोला अनि सँगसँगै तपाईँले हामीसँगबाट अन्य के के विषय जानकारी चाहनुहुन्छ हामीलाई लेखेर पठाइदिनु भयो भने आगामी दिनमा हामी तपाईँका लागि अन्य यस्तै यस्तै रोचक, ज्ञानवर्धक र चाहिने चाहिने कुराहरू राख्दै आउनेछौँ।